आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम रियल टकमा म आज पनि तपाईहरू समक्ष उपस्थित भइसकेको छु। आजको एपिसोडमा हामीले अस्ट्रेलियामा नेपाली कम्युनिटी मिडियाको महत्त्व अनि यो मिडिया सञ्चालन गर्ने क्रममा यसका दायित्व तथा चुनौतीहरूको बारेमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। करिबन 3 वर्षदेखि अस्ट्रेलियामा मिडियाकै पेसामा अर्थात् कम्युनिटी मिडियाको एउटा उत्तरदायी भूमिकामा रहेर कम्युनिटी मिडियाको क्षेत्रमा काम गरिसक्नुभएका र आफैले पनि करिबन 45 वटा भन्दा बढी एपिसोड विभिन्न कार्यक्रमहरू सञ्चालन गरिसक्नुभएका एक व्यक्तित्व आज मसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ। आउनुहोस्, लुक्ला टिभीका डाइरेक्टर दुर्गा बन्जाडेलाई कार्यक्रममा स्वागत गरौँ। दुर्गाजी नमस्ते।
नमस्ते तीर्थजी।
के छ, आराम हुनुहुन्छ?
एकदमै एकदमै। सर्वप्रथम त मलाई चाहिँ एउटा एक्नोलेज गरिदिनु भयो, त्यसको लागि thank you. मसँग धेरै इन्टरभ्यू दिएका चाहिँ कथाहरू छैनन्। जस्तो यो अस्ट्रेलियामा आउँदै गर्दा जागिरका सिलसिलाले आफूलाई इस्टाब्लिस गर्नको लागि चाहिँ तथानाम मैले जबका इन्टरभ्यूहरू दिएको छु। त्यो बाहेक चाहिँ केही औँलामा गन्न सक्ने इन्टरभ्यूहरू दिएको हुनाले यो अवसर चाहिँ मेरो लागि अविस्मरणीय नै हुन्छ।
दुर्गाजी, त्यही त मैले विगत सम्झिने हो भने करिबन 2 वर्ष अगाडि तपाईँले तीर्थजी आउनुहोस् एउटा इन्टरभ्यू गरौँ है भन्नुभएको थियो, होइन?
डेफिनेटली, हजुर।
अनि मैले भनेको थिएँ कि दुर्गाजी कुनै समय आएछ भने म आउँछु इन्टरभ्यू दिन, अहिले बेला भएको छैन भनेर तपाईँलाई मैले मेसेज गरेको थिएँ, होइन?
हजुर। हजुर, हजुर।
तर आज यस्तो एउटा संयोग पऱ्यो कि जहाँ तपाईँलाई मैले इन्टरभ्यू लिँदैछु।
धन्यवाद त्यसको लागि। Thank you, thank you.
तपाईँको हुन त हामीले अर्को एउटा करियर पार्टको पनि हामीले चाहिँ कभर गर्नुपर्नेछ।
हजुर।
त्यो चाहिँ हाम्रो नेपाली समुदायका लागि तपाईँको एउटा जुन करियर छ त्यो एउटा प्रेरणादायी भूमिकाको रूपमा चाहिँ आउन सक्छ। तर आज हामी त्यो पाटोमा नगएर मात्र म तपाईँको चाहिँ यो मिडियाको पाटोमा चाहिँ बसेर कुराकानी गर्न चाहन्छु, होइन?
हजुर।
किनभने तपाईँले आफैले पनि करिबन 3 वर्ष लुक्ला टेलिभिजन चलाउनु भयो अस्ट्रेलियामा, होइन? त्यसको डाइरेक्टर तपाईँ हुनुहुन्थ्यो। तपाईँ आफैले प्रोग्राम होस्ट भएर पनि कार्यक्रमहरू गर्नुभयो, करिबन 45 वटा भन्दा बढी एपिसोड तपाईँले गर्नुभयो, होइन? त्यहाँ प्रवेश गर्नुभन्दा अलिकति अगाडि चाहिँ तपाईँको जस्तो अस्ट्रेलियाको यात्राको सुरु गरौँ। तपाईँ कहिले अस्ट्रेलिया आउनुभयो?
म चाहिँ 2007मा आएँ। त्यो बेला धेरै मान्छेहरू आउनु भएको थियो। 2007मा आएँ, आज 13 वर्ष जति भयो। अरूले जस्तै सङ्घर्षको लाइफ मैले अगाडि त्यो समयबाट
अच्छा। तपाईँ आफै इन्फर्मेसन टेक्नोलोजीको सेक्टरमा काम गरिरहनु भएको छ, होइन?
हजुर। हजुर।
अनि तपाईँ अब आफै एकदम पारिवारिक रूपमा पनि तपाईँ व्यस्त हुनुहुन्छ।
हजुर।
त्यो हुँदाहुँदै पनि तपाईँले चाहिँ लुक्ला टेलिभिजनको चाहिँ करिबन आजभन्दा 4 वर्ष अगाडि, होइन, स्थापना गरेर चाहिँ तपाईँले चाहिँ एउटा कम्युनिटीमा कम्युनिटी मिडियाको एउटा भूमिका निर्वाह गर्नुपर्छ, कम्युनिटीलाई चाहिँ सूचित गर्नुपर्दछ लगायतको चाहिँ एउटा उद्देश्य राखेर चाहिँ निर्माण गर्नुभयो टेलिभिजन, होइन?
हजुर।
कसरी तपाईँले यो कसरी यतातिर तपाईँ आकर्षित हुनुभयो?
यो धेरै राम्रो प्रश्न गर्नुभयो। जस्तो हरेक मान्छेहरूका प्यासन्सहरू हुन्छन्, त्यो चाहिँ म अस्ट्रेलिया जब 2007मा आएँ, म 24 वर्ष यस्तै 23 वर्ष 24 वर्षको उमेरको मान्छे थिएँ। र मलाई चाहिँ यो पब्लिक फेसिङ, पब्लिक स्पिकिङ अनि अलिकति म यो क्यारिकेचरहरू गर्ने नेचरको, अनि मैले केही जर्नलहरूमा मेरो स्तम्भहरू लेख्ने, साथै मैले केही पुस्तकहरू पनि निकालेको थिएँ। त्यो किसिमको मेरो जर्नी चाहिँ म अस्ट्रेलिया 2007मा आइसकेपछि चाहिँ ठप्प भयो, होइन? विभिन्न च्यालेन्जेसका कामहरू गर्नु पर्यो जस्तो अरू व्यक्तिहरूले गर्नुहुन्छ, त्यही किसिमका लाइफहरू अगाडि बढ्दै जाँदाखेरि 2010सम्म चाहिँ टोटल्ली, होइन, म एउटा आइडल, मलाई चाहिँ जीवनले जता दौडायो त्यतै दौड्नुपर्ने भएँ। तर चञ्चल स्वभावको मान्छे म, धेरै बोल्नुपर्ने, विभिन्न चिजहरूमा इन्भल्भ हुनुपर्ने, फेरि म फेलियर भए पनि बढ्नुपर्ने, त्यो किसिमको मेरो लाइफस्टाइल ठप्प हुँदाखेरि मलाई चाहिँ कहाँ कहाँ म चाहिँ हराएँ कि, होइन, मेरो उद्देश्य यो थिएन, नराख्नु पर्थ्यो कि भन्ने चिजमा जाँदाखेरि यो अहिले जस्तो मेन्टल हेल्थका बारेमा धेरै अवेरनेसका प्रोग्रामहरू आउँछन्। अहिले जसरी लुक्ला टिभी अथवा एभरेस्ट न्युज र विभिन्न मिडियाहरूले कभरेज गर्छन्, सोसल मिडिया उजागर छ, मान्छेहरूले इन्फर्मेसनलाई प्रशस्त रूपमा लिएर उनीहरूले आफ्नो डिसिजन तय गर्न सक्छन्। तर ब्याक इन those days यो अवसरबाट हामी वञ्चित थियौँ, होइन? त्यसपछि म कहाँ छु, के गर्दैछु, what other peoples are doing in this field, होइन, when they come into Australia, what their objectives are, what they are planning भन्ने कुरा चाहिँ totally out of the blue moon, त्यो एउटा कुनै पनि स्कोपदेखि टोटल्ली बाहिर हुँदाखेरि चाहिँ हराएकै महसुस भएको हो। अनि त्यो भइसकेपछि जब 2010मा मैले मास्टर्स गरिसकेको एक वर्षपछि होला सम्भवतः, किनभने 18 महिनाको मास्टर्स डिग्री मैले यहाँ गरेको थिएँ। त्यसपछि चाहिँ धेरै हार्ड वर्क भयो। अब मैले त कामलाई यो ठुलो यो सानो अथवा बेन्चमार्किङ गर्ने त्यो बेलामा त म आएको थिइनँ र मैले गर्न पनि गर्दिनँ मेरो पृष्ठभूमि फ्यामिलीको उसबाट। तर सबैभन्दा ठुलो चिज चाहिँ कहाँ खड्क्यो भने मैले त 10-12 वर्षको इन्टरमिडिएट, होइन, त्यसपछि चाहिँ bachelor's degree another 3-4 years, and then I pursued my master's degree over here. That means I've contributed more than 80 or 90% by then, the time, to my education. होइन, पछि मैले चाहिँ मेरो सफ्टवेयर इन्डस्ट्रीमा मैले सेपअप गर्दै गएँ भने why not to get into this industry, what are the challenges there, यो कुराहरू चाहिँ घचघचाइरहेको थियो। Should I go back to the country, होइन, if yes then why I came here, होइन? त्यस्ता खालका कुराहरूले चाहिँ मलाई बेला बेलामा चाहिँ पिरोल्ने गर्थ्यो र म IT इन्डस्ट्रीमा म जान्छु भनिसकेपछि मेरो करियर गयो, होइन? अनि आइटीमा पनि लाग्दाखेरि कति ठुलो चिजहरू उपलब्धि हुन्छ होला, म धेरै ठुलो मान्छे हुन्छु होला, आर्थिक रूपमा धेरै सम्पन्न हुन्छु होला, म यहाँदेखि धेरै माथि पुग्छु होला भन्ने खालको एम्बिसियस राखेको मान्छे थिएँ म। त्यो कुराहरू चाहिँ कार नहुँदा कार पाइसकेपछि 2-4 महिनापछि, बिहे नहुँदा बुढी पाइसकेपछि 2-4 महिनाको अनुभव जस्तो आइटीमा पनि मेरो त्यही अनुभव भयो। आखिर यही रहेछ, केही पनि रहन्छ, यो कामहरूमा भिन्नता रहन्छ, आर्थिक रूपमा ठुलै प्रलय भएर एकदमै ठुलो चेन्ज आउँदो रहेन रहेछ है भन्ने खालको चाहिँ म आइसकेको थिएँ। म इस्टाब्लिस यो अर्थमा कि करियरको फिल्डमा छु भनेर। त्यसपछि यस्तै दिनहरू बित्दै जाँदा चाहिँ मैले 3 वर्ष पहिला सुरु गर्दा 2017-16को कुरा हुनुपर्छ, त्यो बेलासम्म मलाई चाहिँ मेरो प्यासन्सहरूलाई त जगाउनुपर्छ है, होइन, ती त मेरो अमूल्य चिजहरू हुन्। मलाई त पैसाले अथवा मैले लिएको एजुकेसन भन्दा पनि मैले चाहेका कुराहरू मेरो भित्री मनबाट भएका कुराहरूलाई चाहिँ गर्न दिनुपर्छ भन्ने मान्यता थियो। त्योमा चाहिँ मेरो मिडिया अथवा मान्छेहरूलाई भेट्नुपर्ने, उहाँहरूसँग बोल्नुपर्ने, अनि म त्यति गुड लिसनर नभएको हुनाले चाहिँ मैले जब मिडिया चलाउँछु I will be a good listener, I have to be, otherwise you won't establish in that field. अनि मैले चाहिँ त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ मान्छेहरूलाई सुन्न पाएँ, डिफ्रेन्ट पर्सनालिटीहरू हुनुहुँदो रहेछ कम्युनिटीमा। मैले यति ठुलो बृहत, यति एडुकेटेड, यति एप्रिसिएट गर्न लायकका मान्छेहरू पनि रहेछन् है, यो डायस्पोरा नेपाली चाहिँ ब्रोडर रहेछ भन्ने खालको त्यो क्षितिजमा मैले जब देख्न पाएँ, त्यसपछि मलाई चाहिँ यो मिडियाप्रतिको मोह पनि बढ्दै गयो। किनभने समाज भनेको ठुलै मान्छेहरूले मात्रै बनेको हुँदैन, धनी मान्छेहरूले मात्रै बनेको हुँदैन, विभिन्न तह तब्काका पात्र, खलपात्र, होइन, हिरोइक क्यारेक्टर सबैको समायोजनले बन्ने कुराहरू हुन्। अनि ती मान्छेहरूलाई मैले एउटा कम्युनिटी अर्गनाइजेसनमा लाग्दै गर्दाखेरि मैले छन् है यहाँ भन्ने खालको भ्यू पाएँ। त्यसपछि चाहिँ म त्यो कम्युनिटी अर्गनाइजेसनमा काम गर्दा चाहिँ म बसेको सबर्बमा, बसेको एरियामा चाहिँ नेपालीहरू 8-10 जना होला नै भनेको त हामी 200-300 जना मेम्बरै बनाएर त्यहाँ चाहिँ विभिन्न स्कुल खोल्ने, पाठशाला, विद्यार्थी जस्तो बच्चाहरू, सेकेन्ड जेनेरेसनका बच्चाहरूलाई गर्ने, अब विभिन्न नेपाली मुभीहरू चलाउने काम भइसकेपछि चाहिँ म टोटल्ली आउट अफ the त्यो कन्टेक्स्ट नेपालिज कम्युनिटीको भएको मान्छेलाई चाहिँ ए यहाँ त ठुलो रहेछन् है, यहाँ चाहिँ कसरी रिच आउट गर्न सकिन्छ, मलाई पनि कसैले चिनोस्, होइन, म पनि केही जान्न सकौँ भन्ने खालको त्यो इन्स्टिङ्क्टमा रहेको चाहिँ मेरो स्वार्थताले चाहिँ मैले मिडिया रोजेको हुँ फर्स्टमा।
नेपाली भाषा।
त्यसपछि जब मिडिया भन्ने चाहिँ एउटा यो प्लेटफर्म अथवा चेयरमा बसेर जसरी इन्टरभ्यू लिइन्छ, त्यो इन्टरभ्यू लिँदाखेरि चाहिँ भाइब आउँछ होला हजुरलाई पनि, म चाहिँ बायस्ड हुनु हुँदैन है, मैले मिडिया चलाएको छु, what are my obligations, रेस्पोन्सिबिलिटीहरू के के हुन्, होइन, मिडियाकर्मीमा हुनुपर्ने चिज के हुन्, किनभने मसँग मिडियाकर्मीमा हुनुपर्ने इथिक्सको बारेमा ब्याकग्राउन्ड नलेज, एकाडेमिक, म केही पनि चिजमा प्रिपेयर थिइनँ। यति मात्रै प्रिपेयर थिएँ कि मैले लिएको रेस्पोन्सिबिलिटीप्रति म चाहिँ उत्तरदायी हुनुपर्छ, होइन। र त्यो इन्टरभ्यू लिँदै गर्दाखेरि मलाई एक किसिमको धेरै ठुलो आनन्द आयो, जब मैले पाएको गाडी किन्दाखेरिको अनुभवभन्दा ठुलो, मैले पिआर पाएको भन्दा ठुलो अनुभव, मैले चाहिँ सफ्टवेयर इन्डस्ट्रीमा जागिर पाएको अथवा प्रमोसन भएका ती अवसरहरूभन्दा ठुलोभन्दा ठुलो चाहिँ त्यो आत्मसन्तुष्टि मिल्यो। अब त्यही चिजले नै मलाई यो फिल्डमा चाहिँ लाग्नुपर्छ है भन्ने कुरा गरायो र त्यो चिज मैले 3 वर्षको समय बिताउँदा मलाई रिग्रेट भन्ने कुनै पनि अर्थमा लागेन। विभिन्न चिजहरू सिकेँ, टेन्जिबल रूपमा मसँग त्यसले ल्याएको परिवर्तन धेरै छैन, तर सेटिस्फ्याक्सनको रूपबाट र लाइफमा सम्झिने एउटा मेमोरेबल मोमेन्टमा चाहिँ it comes on top of the list.
अहिले जति पनि कुराहरू तपाईँले भन्नुभयो त्यो भनेको त जस्तो चाहिँ एउटा मिडियामा लाग्दाको फाइदा अनि तपाईँ मिडियामा आकर्षित हुनुका कारणहरू, होइन, र तपाईँको चाहिँ जुन त्यो विगतमा तपाईँले जस्तो पुस्तकहरू लेख्नु भएको थियो, होइन, अनि जस्तो अब हामी मानिस एउटा सामाजिक प्राणी, समाजमा घुलमेल गर्न रुचाउँछौँ, त्यो हरेक किसिमले गर्दाखेरि चाहिँ हाम्रा समाजमा भएका गतिविधिहरूलाई बृहत्तर नेपाली समाजमा पुर्याउनुपर्छ, एउटा रेस्पोन्सिबल सिटिजनको हिसाबले, एउटा होइन रेस्पोन्सिबल नेपाली नागरिकको हिसाबले भन्ने किसिमले तपाईँले आकर्षित भएर त्यस्ता प्रोग्रामहरू गर्नुभयो, होइन। अनि त्यो पाटो त तपाईँले भनिसक्नुभयो। अब मैले अलिकति फर्दर जाँदा के कुरामा चाहिँ अझ मेरो इन्ट्रेस्ट हो भने चाहिँ जस्तो हामी जस्तो एउटा अहिले कम्युनिटी मिडियाको रूपमा धेरैले काम गरिरहेका छौँ, होइन, र अहिले पनि भनिन्छ कि जस्तो नेपाली जुन पत्रकारिता छ यहाँ यो विदेशमा अर्थात् चाहिँ डायस्पोरामा छ, होइन, यसलाई व्यावसायिक रूपमा लिएर जान चाहिँ यसका धेरै चुनौतीहरू छन्, होइन, भन्छ। किनभने तपाईँको अब काम गर्ने सिलसिलामा हामी आफैले एउटा मिडियाकर्मी भएर यसैबाट अर्थोपार्जन गरेर चाहिँ आफ्नो दैनिक जीवन गुजारा गर्न गाह्रै छ, होइन। र जबसम्म तपाईँले चाहिँ अर्थोपार्जन गरेर आफ्नो जीवन गुजारा गर्न सक्नुहुन्न भने त्यसलाई तपाईँले आफ्नो व्यवसाय पनि भन्न मिल्दैन, अर्थात् चाहिँ त्यो व्यवसायको परिभाषाभित्र पनि पर्दैन भन्ने कुराहरू छ, होइन। यसरी हेर्दाखेरि तपाईँको त्यो विगत 3 वर्षको अनुभव को आधारमा चाहिँ तपाईँले नेपाली कम्युनिटी मिडिया अस्ट्रेलियामा हुन्छ नि एउटा प्रोफेसनल मिडियाको रूपमा जान सक्ने कतिको सम्भावना छ, होइन, र तपाईँले त्यो काम गर्ने सिलसिलामा कस्ता खालका चुनौतीहरूसँग चाहिँ तपाईँले चुनौतीहरूको सामना गर्नु पर्यो?
ओके, दुईटा प्रश्न सोध्नुभयो, एकदमै गहकिलो विषय छ यहाँ चाहिँ। फर्स्टमा चाहिँ मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा, किनभने त्यहाँ त धेरै मभन्दा अग्रज व्यक्तिहरू हुनुहुन्छ, मिडियाको इथिक्स बुझेका, मिडियाको बारेमा ज्ञान भएका र एक्सपिरियन्स हाम्रो मेन स्ट्रिम मिडिया नेपालबाट नै लिएर आउनु भएको छ उहाँहरूले। त्यस चिजले उहाँलाई कुन बाटोतिर सेपअप गरेको छ र के छ उहाँहरूको अन्डरस्ट्यान्डिङ, त्यसमा चाहिँ अन्यथा नजाओस्। तर मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ हामीलाई चाहिँ एउटा भेन्यू चाहियो, होइन, फिनान्सियली यसलाई फन्डिङ गर्नुपर्ने एउटा बाध्यता हो, यो फन्डिङ गर्नुपर्छ, this is most important aspect. र तेस्रो चिज चाहिँ टाइम कन्ट्रिब्युट, होइन। अब जस्तो मैले नै एउटा एक्जाम्पलमा लाँदा लुक्ला टिभीलाई चलाउँदा मैले मेरो घरबाटै चलाएको हुँ र 3 वर्षको समयमा पनि म मेरो घरबाटै चलाएको थिएँ, होइन। तर मेरो अब्जेक्टिभ सेट के थियो भने I want it to be in a next venue somewhere else, होइन। 9 o'clock, 10 o'clock, होइन, तपाईँको इन्टरभ्यू स्केड्युल छ, you just go there, turn on the lights, होइन, everything is ready, just kick off the interview session and just get back to home so that you can forget about what happen during that 9 to 10 and you don't have any hassles on your mind. You know, you are completely out of that media, you know, scenario, whatever the passions you are carrying on. So त्यसरी म फर्केर ठ्याक्क तपाईँको घर आउँदाखेरि त्यो किसिमको आनन्द पनि आउँछ है, मेरो प्राइभेट लाइफ छ भन्ने कुरामा चाहिँ म 3 वर्ष वञ्चित भएको हुँ है। तपाईँको ब्याक टु the त्यो मेन जिस्टमा, क्वेसनको जिस्टमा जाँदाखेरि चाहिँ आर्थिक रूपमा भिजुअल मिडिया स्पेसली धेरै कस्टली छ। त्यो तपाईँले पक्कै पनि अनुभव गर्नुभएको छ होला। क्यामेरा चलाउनु पर्यो, एडिटिङ गर्नु पर्यो। Just being a visual media, it's not only about interviews, होइन? समटाइम तपाईँ भेन्यूदेखि बाहिर जान सक्नुहुन्छ, you may scope out। अनि कतिपय चिजहरूमा सेलिब्रिटीहरू आउलान् कहिलेकाहीँ आफ्नो मिडियाको हाइप बढाउनको लागि, उहाँहरूलाई पनि लिनु पर्यो, किनभने त्यति उहाँहरू पनि मलाई इन्टरभ्यू लिइदियोस् भन्ने खालको हुनुहुन्न र कम्युनिटी मिडियाको पनि उहाँहरूको कभरेजले धेरै ठुलो उहाँमा भिन्नता आउँदैन। हाम्रो अब्जेक्टिभ भनेको यो कम्युनिटीका कथा व्यथा र आफ्ना इन्फर्मेसन सेयरिङमा हुनुपर्छ भन्ने मैले विश्वास लिन्थेँ। तर ती सबै गर्दाखेरि आर्थिक आउँदो रहेछ सबैभन्दा। आर्थिक साथसाथै आफ्नो प्राइभेट लाइफलाई एक्सक्लुड गर्नु पर्यो। जस्तो मैले 9 to 5, Monday to Friday काम गरिसकेपछि मेरो फ्यामिलीका सदस्यहरूको एक्सपेक्टेसन के हुने त? मेरो बुढा, मेरो हस्बेन्ड, मेरो ड्याडी, भोलि चाहिँ हुन्छ है, 9 बजीसम्म सुत्न पाइन्छ, होइन, भन्ने कुराबाट वञ्चित भयौँ। यसको मतलब हामीले आर्थिक रूपमा स्पोन्सर खोज्नु पर्यो, होइन? त्यसमा पनि हामी लाग्यौँ। त्यो बाटोमा पनि एभ्री सिङ्गल बिजनेस स्ट्राटेजिज मैले अवलम्बन गरेँ हुँ, किनभने मैले बिजनेस एनालिस्टको काम पनि गरेँ। From the very basic position to the managing, म त्यो स्कोपसम्म गएँ मैले सफ्टवेयर इन्डस्ट्रीमा। त्यो कुराले मैले विभिन्न चिजका कुराहरूलाई केलाउन सक्ने स्थितिमा छु जस्तो लाग्थ्यो। यी सबै कुराहरूमा चाहिँ आर्थिकले कहिले पनि कम्युनिटीबाट हामीले कलेक्ट गरेको फन्डिङबाट मिडिया सञ्चालन हुन सकेन, even though it was based in my venue, my home, होइन? त यो अर्थमा मैले त टोटल इन्टायर फ्लोरै दिएको थिएँ। मसँग टु स्टोरी हाउस थियो, अर्को फ्लोरको दुईवटा रुम, बिचको म्यासिभ एरिया, एउटा रुमलाई स्टुडियो नै बनाएको थिएँ। मलाई त्यसलाई मेरो एक्सपेन्सेस रिइम्बर्स गरोस् अथवा यसको कभरेज होस् भन्नेमा थिएन। अब आयो मेन पावरसँग कसरी ह्यान्डल गर्ने, मेन पावरलाई के दिने? मेरो क्यामेरा लान्छ, खिचेर आउँछ बाहिर गएर, मसँग सेलिब्रिटीहरू आउँछन्, मैले उहाँहरूलाई खुवाउनु पर्यो, लजिस्टिक कम्स, होइन? That's very crucial part. तपाईँले छोडिदिनु पर्ने हुन्छ उहाँहरूको होटलसम्म। यी विभिन्न चिजहरू, अनि फेरि एडिटिङ गर्ने एस्पेक्टहरू भए र गेस्टहरूको र कम्युनिटीको चाहिँ मेरो प्रोग्राम चाहिँ यति बजे एयर हुन्छ है भनेको चिजलाई पनि मिटअप गर्नु पऱ्यो है, त्यो हाम्रो डेडलाइन। अनि त्यो सबै गर्नको लागि तपाईँ पनि मान्छे हो, तर एक्लै भयो नि त, as a director, program producer, whoever the crucial मान्छे चाहिँ सँग रेस्पोन्सिबिलिटी हुन्छ, त्यसले तपाईँलाई अलिकति प्रेसर दिँदो रहेछ। त्यस कारणले आर्थिक पाटो, होइन, तपाईँले गरेको टाइम कन्ट्रिब्युसन, होइन, तपाईँले नपाएको प्राइभेट लाइफ, आफ्नो बालबच्चाहरूसँग बिताउन नपाएको लाइफ चाहिँ एकदमै घचघचाउन थाल्यो मलाई एक वर्षपछि, होइन? तर पनि मैले चाहिँ यसलाई समायोजन गर्दै चाहिँ हरेक चिजलाई गर्न सकिन्छ भनेर, जस्तो दुईवटा इन्टरभ्यू, तिनवटा इन्टरभ्यू गर्दै र त्यसलाई ऱ्यापअप गरेर फाइनल प्रोडक्सनमा निकाल्ने बेलासम्म मलाई 2 दिन लाग्थ्यो, होइन? पछि 9देखि 10वटा इन्टरभ्यूको editing, recording, all the guest, सबै चिज हामीले 4-5 घन्टामा प्रोडक्ट गर्न सक्नेमा गयौँ। यसको मतलब कुनै हप्ता चाहिँ एउटा इन्टरभ्यू लियौँ भने it will be wrapped up within an hour. Interview time हामीले फेरि श्रिङ्क गरेर 15-20 मिनटको बनायौँ। होइन, भिजुअल हेर्नका लागि पनि मान्छेहरूले फुर्सद हुँदैन ट्रेनमा यताउता, त्यसपछि यसको रिच आउट गर्नका लागि पनि र गेस्ट आइसकेपछि पनि उहाँहरूसँग समय बिताउनेले गरेर चाहिँ म मिडियालाई चाहिँ अगाडि बढ्न दिन्छु। यसलाई फन्डिङ मैले नै गर्छु मेजोरिटी, त्यसको जति कस्ट लाग्छ, तर चाहिँ मेरो समय चाहिँ ह्याम्पर हुनु भएन है भन्ने हुँदो रहेछ। पछि चाहिँ कम्युनिटीका व्यक्तिहरू यस्ता यस्ता पनि भेटिनु भयो जसले दुर्गाजी कार्यक्रम चलाउनु त फन्डिङ कति भएर म त बिजनेस गर्छु, कति लाग्छ गरौँ, मेरो यहाँबाट गरौँ, त्यस्तो चाहिँ अहिलेसम्म पनि आउँछ, होइन? तर म के कुरामा म चाहिँ डराउँछु भने मेरो बच्चाले कहिलेकाहीँ अब तपाईँको भन्नु न अल्फाबेटहरू राम्रोसँग गरेन भने म त यो त गराउन सक्थेँ त, म त मिडिया पर्सनालिटी भनेर मेरो प्यासन्सलाई जिउँदो बनाउनको लागि चाहिँ मेरा परिवारका मान्छेहरूलाई शहीद बनाउने काम त होइन नि त, होइन? यो चाहिँ एउटा म धेरै इमोसनल मान्छे पनि छु, अब काम गर्दै जान्छु, एग्रेसिभ पनि छु। त्यही एग्रेसन्सले मलाई चाहिँ काममा चाहिँ फटाफट अलिक फास्ट केही चेन्जेस ल्याउन पनि ठुलो भूमिका खेल्छ। तर एट the same time एजलाई पनि हेर्नु पऱ्यो नि त, होइन? 2007मा आएको मान्छे अहिले त म बुढो हुँदै आएको छु। आफ्नो शरीरका एक्सर्साइज, व्यायाम, यो सबै it goes out.
जस्तो तपाईँले अघि भन्नुभयो, यसका चुनौती होइन, चुनौती भन्नुभयो तपाईँले चाहिँ एउटा मिडियाकर्मीले चाहिँ कसरी आफ्नो समयको व्यवस्थापन गर्नुपर्छ, कस्ता खालका चुनौतीहरूसँग लड्नुपर्छ, अनि कसरी परिवारको इच्छा आकाङ्क्षाहरूलाई माया मार्दै अगाडि बढ्नुपर्छ भन्नुभयो होइन। तर जस्तो कहिलेकाहीँ हाम्रो कम्युनिटीहरूमा कस्ता खालका समाचारहरू पनि आउँछन् भने तपाईँले यत्रो सेक्रिफाइस गरेर कम्युनिटीलाई काम गरिरहनु भएको हुन्छ, तर पनि तैँले मेरो बारेमा किन यो लेखिस् अथवा तैँले किन यो कुरा आउट गरिस् भनेर जस्तो धम्काउने खालका कुराहरू पनि आउँछ भन्ने कुराहरू सुनिन्छ होइन। के छ यो जुन तपाईँले अघि भनेको पाटो त्यस्ता व्यक्तिहरूले देखेका हुन्छन् कि हुँदैन, तपाईँलाई के लाग्छ?
होइन, यसमा चाहिँ के छ भने जस्तो मैले सुरुमा पनि भनेको थिएँ, हाम्रो कम्युनिटी एउटा भनेको चाहिँ मिश्रण रूप रहेछ होइन। यसमा विभिन्न चिजका क्यारेक्टरहरू हुन्छन्। तर मेरो आफ्नो पर्सनालिटीले जब पब्लिक फेसिङ म थिइनँ त्यो बेलासम्म कसैले गल्ती गर्यो भनेदेखि यसलाई सजाय दिनुपर्छ होइन, यो बात व्यक्तिको विचार ठिक छैन भने योसँग मैले सङ्गत छोड्नुपर्छ होइन, र अरू व्यक्तिहरूले चाहिँ मेरो धारणा, मेरो लेगासी मेन्टेन गर्नका लागि अथवा मेरो प्रिन्सिपलमा यिनीहरू हिँड्नुपर्छ भन्ने चाहिँ समग्र एउटा ठिटोको धारणा हुँदो रहेछ है। त्यो मैले मेरो आफ्नो अनुभव सुनाउँदैछु। पछि चाहिँ कम्युनिटीमा लाग्नलाई म कम्युनिटीमा आएँ भनेर जब लोगोहरू अनि मैले केही चिजहरू मेटेरियलहरू पब्लिस गर्न थालेँ, त्यो बेलामा चाहिँ कस्तो हुन्छ भने हामी मान्छे नै यस्तै छौँ, अलिकति जजमेन्टल चाहिँ ह्युमन बिइङको नेचर हो। किनभने यसको जुङ्गा पलाएको रहेछ, यो फुच्चे रहेछ, यो काले रहेछ होइन, यो यसले बोलेको बेला नाकको आवाज आउँछ होइन, तँसँग के एक्सपिरियन्स छ र गर्दैछस् त भन्ने खालका विभिन्न कुराहरूको आँकडाबाजी गर्ने काम चाहिँ यो मान्छेहरूको स्वाभाविक नेचर हो। त्यो हो भन्ने चाहिँ म यो कम्युनिटीमै लाएर मलाई कम्युनिटीले सिकायो, त्यसप्रति मैले सल्युट गरिरहेको छु होइन। तर चाहिँ तपाईँले जुन चिजलाई सोध्नुभयो त्यसलाई मैले अब्जेक्टिभ रूपमा एन्सर दिन नसके पनि मलाई कतिपय चिजमा चाहिँ एकदमै राम्रा कम्युनिटीका व्यक्तिहरू हुनुहुँदो रहेछ। उहाँहरूले केही कथा व्यक्तिहरू, कथित व्यक्तिहरूले चाहिँ मलाई उहाँहरूको बाटोतिर अथवा यो गर्नुभएको भए हुन्थ्यो भनेर अथवा यो गर्नुभएछ नि तपाईँले, यसको चाहिँ किन इन्टरभ्यू, तपाईँले अर्को मान्छे थिएन भनेर भन्नुहुन्थ्यो। त्यो बेलामा म उहाँहरूले जस्तो किसिमको प्रेजेन्स मलाई फोनमा देखाउनु भयो त्यस्तै खालको चिजमा म जुझ्न जान्थेँ होइन। त्यसपछि औ योसँग सकिँदो रहेछ है भन्नेमा गएर चुप हुनुहुन्थ्यो। तर मैले जे चिज त्यो गरेँ त्यो चिजलाई चाहिँ मैले दुर्गे अथवा दुर्गाले चाहिँ यो नराम्रो गरेको है भन्ने परिभाषित गर्छु होइन। मैले along the way when I got to 1.5 years down the track मैले थाहा पाएँ यहाँ चाहिँ केही व्यक्तिहरू अरूलाई हिंसात्मक रूपमा लाने पनि हुँदो रहेछन्। फोनमा फोन गरेर मिठो बोलेर तपाईँलाई तपाईँको उहाँको टिमतिर लगेर त्यसको बेनिफिसियल तपाईँ बनाउन चाहने पनि हुँदो रहेछन्। कतिपय मान्छेहरूले चाहिँ तपाईँको फोन गरेर अलिकति धम्काउने स्वभाव अथवा मैले तपाईँले यस्तो गर्नु भएन भने त्यस्तो ठ्याक्कै तैँले यो गरेनस् भने भन्ने त आएन। तर मैले केही चिज भोगेको थिएँ सुरुमा, उहाँहरूलाई चिन्छु अहिले पनि, उहाँसँग राम्रो सम्बन्ध छ र उहाँहरूले सायद बिर्स्यो भन्ने सोच्नुहुन्छ, किनभने that's the way how I deal with the people. किनभने क्यापासिटी एउटा के हो भने म तीर्थजीसँग अहिले फाइट गरेँ भने ग्रेटेस्ट मसँग भएको एसेट मेरो बुढीले पनि भन्छ, 2 मिनटमै I forget about everything र म तपाईँसँग आउँछु। र त्यसपछि पनि कन्टिन्यू गर्नुभयो भने चाहिँ I get to that field what's happening होइन। त्यस कारण गर्दा त्यो पर्सनालिटीले मलाई चाहिँ मान्छेले यो गर्यो भनेर मलाई कहिले पनि त्यो स्टे ब्याक हुनको लागि रिलक्टेन्ट मिडिया फिल्डमा जानलाई भएन। मैले नेपाल फेस्टिभल एउटा भएको थियो एनआरएनको बृहत प्रोग्राम, त्यो बेलासम्म मलाई कम्युनिटीबाट एक्सेप्ट गरिएको थिएन होइन।
भनेको कम्युनिटी मिडिया
अथवा काम गरेको छस् तैँले भनेर चाहिँ यहाँ कम्युनिटी हौँ, हामी ठुला व्यक्ति हौँ भनेर रिप्रेजेन्ट गरेको भिडले मलाई एक्सेप्ट गरेको थिएन। जब मैले एनआरएनको एउटा प्रोग्राममा म त्यहाँ गएँ, त्यसपछि मैले गेस्टहरूलाई चिनेर बोलाउन थालेँ। त्यसपछि चाहिँ दुर्गाजी भन्ने आउने एउटाको सिफारिसमा समथिङ राम भन्ने आयो भने भोलि श्याम भन्नेलाई उहाँको गर्दै हुन्थ्यो भन्नुभयो, किनभने देख्नुभयो नि त। जस्तो दिवेश पोखरेल ऊ त एउटा आइडल हो नि त, उसको म्युजिक ब्याकग्राउन्ड के थियो त भन्दा सामान्य गिटार प्ले गरेको फेसबुकमा थियो नि त।
होइन? त्यसको अब्जेक्टिभ पनि त कहाँ पुग्न सक्छ नि त। दुर्गे आज आएर स्टप भयो, यहाँ रोकियो उसका पारिवारिक चिजले अथवा भोलि कन्टिन्यू गर्ला, तर त्यसको आधारमा जजमेन्टल भएर मैले गर्दै गरेको कामप्रति वितृष्णा जगाउनु त ठिक कुरा होइन। हामी जजमेन्टल हुनै हुँदैन। यहाँ मान्छेहरूका विभिन्न परिस्थितिहरू हुन्छन्। मैले हजुरलाई देख्दै गर्दा राम्रो कोट लगाएको मान्छे मसँग तल बस्दै गर्दा मसँग राम्रो बोलेन, अरू बेलामा चाहिँ तीर्थजीले मलाई अँगालो मार्नुहुन्थ्यो, आज यस्तो भएन। अथवा यो मान्छेको कम्युनिटी यो अग्लो छ, यो धेरै पैसा कमाएको छ, he runs the business, I work for someone else भनेर मैले भेरिएसन्स खोजेँ भने हामीमा युनाइटेड हुँदैन। Community media means you gotta be united, होइन? युनाइटेड हुनका लागि चाहिँ कम्युनिटी हेर्ने हो। जस्तो तपाईँका दुईवटा आँखा छन्, मेरा दुईवटा आँखा छन्, हामी चाहिँ माइग्रेन्ट हौँ, यो देशमा आयौँ, त्यसरी नै सङ्घर्ष गर्दै गयौँ र आज हाम्रा मुद्दाहरू, अब्जेक्टिभहरू भनेको मेरा छोराछोरीहरू, सेकेन्ड जेनेरेसन अथवा थर्ड पुस्ताका जेनेरेसनहरू अथवा मै मरेँ भने मेरो लासको समायोजन कसले गर्छ भन्ने खालका विषय उठानहरू गर्नुपर्छ है भनेर मिडियामा जसरी मैले चाहिँ आवाज उठाउन थालेँ केही एपिसोडहरूमा होला, professionally as a media person, I could not have portrayed those things in a professional manner, but along the way with the comments that came through, मैले चेन्ज गर्न खोजेँ। पेसै मेरो एग्रेसिभ थियो, त्यसलाई मैले स्लो बनाउन खोजेँ। I used to repeat a lot of same words, होइन? अब त्यो कुराहरू सिक्ने क्रम पनि भयो, तर एक्सेप्ट मलाई गरेका छैनन् है भन्ने कता कति ममा त्यो फिल चाहिँ थियो। तर यो नै तेरो ऊर्जा र इनर्जी हुनुपर्छ अगाडि बढ्न भनेपछि म त नेपाल फेस्टिभलमा I was the only one media standed over there with a single camera, no other person around me. म गएँ, बोलेँ, यहाँ गरेँ। त्यसको 3 महिना 4 महिनाभित्र I would have taken 40, sorry, 20 or 25 at least, approximately two dozens of interviews from those people who were not accepting me, होइन? र त्यसपछि चाहिँ मलाई लाग्यो खुबी चाहिँ देखाउनु पर्दो रहेछ, होइन? तर त्यो खुबीलाई देखाउँदैमा मात्रै मलाई एक्सेप्टेड हुनुपर्छ भने त मेरो इन्टायर कम्युनिटीको मान्छेहरू सबैले त्यो अवसर पाएनन् होला त्यो खुबी अब देखाउने बेलासम्मको लागि। विभिन्न मान्छेका विभिन्न पर्सनालिटिजहरू हुन्छन्, होइन? त्यो पर्सनालिटीका लागि हामीले काम गर्ने भनेको जजमेन्टल नभएर हो।
होइन, तपाईँको त एउटा जस्तो उखान भनौँ अर्थात् चाहिँ हामीले किताबहरूमा पढ्न पाइन्छ नि, जस्तो तपाईँले केही काम गर्नुहुन्छ भने जबसम्म तपाईँले गरेर प्रमाणित हुनुहुन्न त्यति बेलासम्म तपाईँहरूलाई मान्छेले गिज्याउने नै हो, होइन? अनि जुन दिन तपाईँले गरेर देखाउनुहुन्छ, गरेर देखाइसकेपछि तपाईँलाई चाहिँ तपाईँले गर्नुभएछ भन्ने सुरु हुन्छ। जब त्यसले छाप छोड्न थाल्छ त्यसपछि उनीहरूले तपाईँलाई फलो गर्न थाल्छन्।
एकदमै।
त्यहाँमाथि हाम्रो नेपालीहरूको जस्तो कस्तो खालको मानसिकता छ भन्ने कुरा पनि अलिकति हामीले देखेकै छौँ।
देखेछौँ। यसमा अझ हजुरलाई एउटा प्रसङ्ग ठ्याक्क मैले त्यो ट्र्याक बिर्सिन्छु। यतिसम्मको यो 3 वर्षको जर्नीमा एउटा पोइन्टमा आउँदा यतिसम्म ट्रस्ट र मिडियालाई यति ट्रस्ट गर्दा रहेछन् र मिडियालाई किन बायस गर्छन् भन्ने कुरा चाहिँ जहिले पनि भएर मैले यो टेबलमा प्रश्न गर्थेँ। घरमा दुर्गेलाई त्यति राम्रोसँग नचिन्ने कुनै व्यक्तिको घर थियो, मेरो छाया त्यति राम्रो पर्दैन थियो, तर उसको घरमा चाहिँ बुढाबुढीको गर्दा गर्दै एउटा बुढाले अथवा बुढीले लास्ट त्यसलाई एक्सट्रिम अवस्थासम्म चाहिँ तपाईँको भायोलेन्स गएको छ अथवा कसैको घरमा सिम्पल गएको छ भने उसको बुढीले अथवा बुढाले आएर मसँग बोल्थे कि यो मिडियामा जाँदैन, यस बायस छैन, योसँग कुरा राख्नुपर्छ भन्ने त्यो समयसम्म पनि पुगेको थिएँ।
भनेपछि तपाईँले आफूले गरेको कर्मले एक लेभलको यस्तो ट्रस्ट स्थापना गर्नुभयो कि तपाईँले मान्छेले चाहिँ यसले एउटा इथिकल जर्नलिजम गर्छ, यसले जर्नलिजमको चाहिँ एउटा जुन स्ट्यान्डर्ड छ त्यसलाई फलो गर्छ र यसले त्यसलाई अनुसरण गर्छ भन्ने लेभलको तपाईँले चाहिँ इस्टाब्लिस गर्नु।
होइन? त्यो डेफिनेटली एकदमै। यसमा चाहिँ धेरै एक्जाम्पल छन्, व्यक्तिका नाम त म मिडियामा दिँदिनँ, तर उहाँहरूलाई अहिले पनि मैले चिन्छु। विभिन्न सर्कमस्टान्सेसहरू आए, कतिपयमा त यहाँका सङ्घ संस्थाहरूले थाहा पाउनुभन्दा पहिला यो कुरालाई थाहा दिउँ कि नजाउँ, म हस्पिटलमा छु, म यो छु भनेर गएको छु। जाँदाखेरि त्यत्रो एकदमै हजुरको मलाई एउटा फोनमा जब इन्टरभ्यूको लागि मलाई प्रश्न भन्नुभएको थियो, स्कोप चाहिँ बनाउनु पर्छ, मेरो के हो मेरो अब्जेक्टिभ अथवा हाम्रो मिडियाको चाहिँ मेन थिम के हो भन्ने हुन्छ, त्यस्तै मैले सेट गरेको थिएँ। तर त्यसको बाहिर स्कोपमा आउन चाहन्न थिएँ, किनभने म स्ट्रेन्जेन्ट हुन्थेँ मेरो आफ्नो समयप्रति, मैले काम त त गर्नु नै छ, अर्काको लागि काम गर्छु। त्यस कारणले गर्दा मलाई म प्रतिको कम्युनिटीमा मैले 3 वर्ष गर्दै गर्दा इन्टरभ्यू लिने, भेट्ने, अरू प्रोग्राम लगायत त मैले 200-300 मान्छे भेटेँ होला एकदमै नजिकबाट इन्टरभ्यू यी प्रसङ्गमा। तर कम्युनिटी रिच आउट गरेको धेरै ठुलो अनुभव होला, धेरै मान्छेहरूले चिन्नुभयो। कति पार्टीमा जाँदाखेरि हजुरलाई देखे जस्तो लाग्यो भन्ने हुन्थ्यो, कुरा हुन्थ्यो। कति ठाउँमा जाँदाखेरि मलाई हेरे हुन् क्या यिनीहरूले जस्तो फिल हुन्थ्यो। त्यसपछि कुरा भइसक्यो हुने रहेछ, उहाँको यो हेरेको थिएँ मैले, यो इन्टरभ्यूमा यो शब्द भन्नुभएको थियो भनेर त्यो शब्दै केलाएको अवसरहरू पनि पाएँ। त्यो पाउँदा एकदम त्यो खुसी चाहिँ हुन्थ्यो। तर तपाईँको चाहिँ एउटा त्यो प्रसङ्ग जस्तो त व्यक्तिहरूको ट्रस्ट चाहिँ हजारौँ मान्छेहरूको भिडमा पनि दुई चारवटा जुन मैले इक्जाम्पल तपाईँलाई पस्किन जमर्को गरेँ, सबै मैले त्यसलाई कथा नै बनाउँदा त लामो हुन्छ। त्यसले चाहिँ मलाई दिन्थ्यो मैले केही चिज एचिभ गरिसकेको छु, होइन? जो स्तब्ध अडियन्सहरू छन्, जसले कमेन्ट गरेनन्, तिनीहरू चाहिँ मेरो पक्षमा हुन् मलाई लाग्थ्यो, होइन? यो किसिमको चिजहरू छ। त्यस कारणले गर्दा यहाँका च्यालेन्जेसहरू कोही पनि मिडियाहरू आउँदाखेरि हामीले गर्ने भनेको इथिकल जर्नलिजम गऱ्यौँ कि गरेनौँ, कानुन प्रत छ कि छैन यो मुलुकमा हामीले काम गर्दै गर्दा, होइन? र मेरो स्लोगन अब्जेक्टिभ चाहियो भने चाहिँ फेरबदल गर्दै जानुपर्छ, समयको माग हो, त्यो चाहिँ भएको छ कि छैन भन्ने कुरामा चाहिँ हामी फोकस हुनुपर्छ भन्ने चाहिँ मैले पाठ सिकेँ। र कोही नै दुनियाँमा म फेरि पनि मिडिया म चलाउन आएँ भने दुई चारवटा कुराहरू छन् मेरो लिस्टमा। जस्तो मलाई सबैभन्दा पहिला एकदमै प्रोफेसनल भएर लाग्न मन लाग्यो, होइन? जुन अर्थमा मैले एउटा चिजलाई त्यो क्यारी अन गरेको थिएँ, इन्टरभ्यू लिएँ र उहाँ गेस्टलाई 9वटा इन्टरभ्यू लिँदा कति टाइम दिन सक्नुहुन्छ, 10 मिनट 15 मिनट। तर म यहाँ हजुरसँग आउँदा चाहिँ म हजुरसँगको बढी टाइम एक्सपेक्ट गरेको थिएँ। फोन गरेँ मैले एकपटक, तीर्थजी म 15 मिनट पहिले आउँछु, अनि त्यसपछि केही बोल्न चाहेँ बोलेँ, फोनमा बोलेँ, विभिन्न चिजहरू गरेँ। त्यो अवसर उहाँहरूले पाउनु भएन, किनभने मैले एउटा अब्जेक्टिभ के राखेको थिएँ भने म तपाईँलाई ल्याउँछु, इन्टरभ्यू लिन्छु, all I can do is that, होइन? नो पर्सनल, त्यसबाट क्यारी अन गर्नु पर्दैन, नत्र भने भ्याउँदिनँ, समय नै छैन, मेरो बच्चाले समय पाएनन् भन्ने थियो। तर do not do that, होइन? किनभने त्यो चाहिँ मलाई रिग्रेट फिल हुन्छ। मैले कसैसँग पनि धेरै समय बिताउन पाइनँ। दुर्गा आउँथ्यो, welcome गर्यो, हात मिलायो, चिया खुवायो, उहाँले जे गर्नुहुन्छ सबै गर्यो, उहाँलाई के प्रेजेन्ट दिनु छ म दिइहाल्थेँ, राम्रो बोल्थेँ, we got next interview, we carry on, thank you very much भन्ने खालको त्यो थियो। त्यो हिसाबले गर्न चाहिँ कति हदमा राम्रो पनि गर्दो रहेछ, धेरैले एप्रिसिएट पनि गर्नुभएको छ। र कतिपय व्यक्तिहरू चाहिँ दुर्गाले यति बेलासम्म इन्टरभ्यू चलायो, सोसियल अर्गनाइजेसनमा यस्तो यस्तो काम गर्दाखेरि यो मान्छे भने कतिप्रति राम्रो छाप गइसकेको व्यक्तिले चाहिँ दुर्गासँग चाहिँ त्यो समय बिताउन चाहिँ डिजर्भ गर्छ नि त, होइन? मैले पनि बुझ्नुपर्छ नि। त्यो किसिमको सानोभन्दा सानो चिजहरू एनालाइसिस नगर्ने हुनाले त्यो मैले इम्प्रुभ गरेको भए हुन्थ्यो, होइन? र सुरुमै मिडिया चलाउँदाखेरिका जस्ता व्यक्तिले जस्तो खालको मलाई एक्सन दिए त्यसको त्यस्तै रिएक्सन दिएर म गएँ, होइन? उहाँहरूले हार्नु पर्थ्यो, किनभने म त चलाउने मान्छे, जे पनि गर्न पाउँछु, होइन? मेरो पैसाले चलाएको हुँ, मैले गल्ती गरेको छैन, कानुनी पद रूपमा गरेको छु भने म मेरो त्यो पोजिसनको खातिरमा बसेर उहाँहरूलाई च्यालेन्ज गर्थेँ, उहाँहरूलाई हराउँथेँ। त्यो गर्नु हुँदैन रहेछ। र अहिले चाहिँ यो एलङ the way मिडियालाई चलाइयो भने मैले भोइस अफ स्टुडेन्ट भनेर कार्यक्रम चलाएर स्टुडेन्टका भोइस र स्टुडेन्टको त्यो समस्याहरू म जडसम्म जान सकिनँ, किनभने मलाई त्यति समयले पुग्दैन थियो, मलाई आउटसोर्स गर्नु पर्थ्यो पिपलहरू, होइन? त्यसमा चाहिँ मलाई लाग्छ च्यालेन्जेस।
भनिसकेपछि हामीले कम्युनिटी मिडिया, नेपाली कम्युनिटी मिडियाको कुरा गर्दै गर्दाखेरि अनि हामीले गर्ने जुन कामहरू छन्, हामीले जुन कम्युनिटीलाई चाहिँ फोर फ्रन्टमा राखेर कम्युनिटीको एउटा अब्जेक्टिभ, होइन, राखेर जुन काम गर्दै जाँदाखेरि कतिपय यस्ता विषयवस्तुहरू पनि छन्, ती विषयवस्तुहरू हामीले चाहेर कभर गर्दा गर्दै पनि हामी कभर गर्न सक्दैनौँ, किनभने त्यसका पछाडि हाम्रा आर्थिक बाटोहरू हुनसक्छ, कानुनी बाटाहरू हुन सक्छन्। हामीले चाहिँ कम्युनिटी मिडियालाई अझै पनि प्रोफेसनल मिडियाको रूपमा लिएर जान पुग्न सक्ने हाम्रा विभिन्न कारणले गर्दा त्यस्ता हाम्रो अवस्थाहरू पनि छैन, किनभने कम्युनिटी त्यति ठुलो ग्रो भइसकेको छैन फाइनेन्सियली स्टेबल हुनको लागि, होइन? भनेपछि आदि कुराहरूले गर्दाखेरि कम्युनिटीमा भएका धेरै विषयवस्तुहरू जहाँ हामीले आवाज उठाउनै पर्नेछ, त्यसले हाम्रो नेपाली समुदायको लागि हितै गर्छ, तर पनि हामीले गर्न सक्दैनौँ, यो भन्दै हुनुहुन्छ।
डेफिनेटली, यो एकदमै हो, किनभने आफूले नै कोरेको स्कोपभित्रको चिजलाई प्रोफेसनल्ली अथवा त्यसलाई जति पनि हामीले 100% त्यसको जडसम्म पुग्न सक्थ्यौँ। जस्तो भोइस अफ स्टुडेन्टको लागि म विद्यार्थी कहाँ बस्छन् उनीहरूको अपार्टमेन्टसम्म जान सकेर त्यही विद्यार्थीको मात्रै गर्दा हुन्थ्यो नि त। तर मैले सफ्ट टक भनेर कमेडी अर्को प्रोग्राम गरेर फेरि अर्को सहकार्य गरेर मैले अर्को मिडिया पर्सनालिटीसँग सबैसँग काम गरेर गर्दा राम्रो त देखिन्थ्यो मिडियामा जसले झुलुक्क हेर्दा, तर मेरो अब्जेक्टिभ के त भन्दा विद्यार्थीलाई अपलिफ्ट गर्छु, विद्यार्थीका समस्याहरू देखाइदिन्छु, पोर्ट्रे गरिदिन्छु। मैले एनआरएनएदेखि लिएर अरू सङ्घ संस्थाहरू जसले सहयोग गरिराख्नु भएको छ भनेर गर्दा मैले जहिले पनि केही व्यक्ति रामलाई हरिलाई चिनेको छु नि, हरि केही विद्यार्थीहरू छन् भनेर त्यसरी जानुपर्ने त्यो च्यानल छ नि त। त्यस कारणले गर्दा जसै पनि आर्थिक पाटो यहाँ पनि आउँछ होइन, फुल्ली हामी यसमा कन्ट्रिब्युट गर्न सक्दैनौँ, त्यहीमै चुक्यौँ भने होइन कम्युनिटीमा भएका अरू प्रसङ्गलाई गर्नको लागि त एउटा established media house totally Durga Banjade has to be paid and all the other fellow staffs होइन colleagues within that media हाउसलाई एउटा reasonable payment as a 9 to 5, 37 hours whatever pay गर्नुपर्छ होइन। त्यो त सम्भवै थिएन, सम्भवै छैन। मैले कमाएको एक हप्ताको तलबले मैले महात्मा गान्धी नै भएँ भने पनि एक हप्ताको अर्को व्यक्तिको पैसा तिर्न सक्छु। त्यही त हो, ट्याक्समा बढी तिर्नु होला, अर्को गर्नु होला। मैले कसरी त्यो अरू 10 जना मान्छेहरूलाई मैले तिर्न सकौँ होइन। त्यसमा तपाईँको अरू समयको कन्ट्रिब्युसन त छोड्नु, मैले राति 2 बजीसम्म काम गरेका रात बहुत धेरै छन् र धेरै आनन्द पनि आउँछ सम्झिँदा, तर त्यो प्यासन्सले क्यारी अन गरे हो नि त। त्यस कारणले गर्दा अरू धेरै मान्छेहरूको वित्तीय आउँछ, तर मैले यो एभरेस्ट न्युजको यो फ्रेमबाट चाहिँ के भन्न चाहन्छु भने मिडिया चलाउँदै गर्नु पनि एउटा ठुलो सहयोग हो। मैले यति समय कन्ट्रिब्युट, टाइम कन्ट्रिब्युट, अरू मान्छेहरूलाई कन्भिन्स गरेको हुन्छु, आउटसोर्स गरेको हुन्छु र मेरो एउटा प्रडक्ट आउँछ भने कोही मान्छे बिरामी भएको छ र मृत्यु नै भएको छ भने $10 मैले उठाउन सकिनँ भन्यो भने मसँग त्यति साह्रो रुड हुनै पर्ने अथवा मेरो कार्यप्रति अरू एस्पेक्टहरूलाई पर्छाइमा पार्नुपर्ने आवश्यकता हुँदैन। Media itself plays a vital role to bring those issues up. अनि from that point onwards there are other institution, organizations and the individuals who can carry on those things होइन। हामी चाहिँ एज अ चेन अफ कमान्डको रूपमा काम गरिरहेको हुनुपर्छ, एज अ भर्चुअल रूपमा पनि। त्यस कारणले गर्दा सबैलाई ह्याप्पी बनाउन सकिँदैन र बनाउने प्रयास चाहिँ जारी गर्नुपर्छ। यदि त्यही समय, त्यही आर्थिक र त्यही रिसोर्सेसले भ्याएसम्मको होइन, त्यो चाहिँ पर्सनालिटीमा चाहिँ एउटा व्यक्तिको इन्टेन्सन चाहिँ रहनुपर्छ। तर त्यो इन्टेन्सन रहँदा रहँदै पनि होइन कति चिजहरू गर्न सकिँदैन। अब यसलाई मान्छेको चेतनाले बुझ्ने हो, त्यसलाई मिडियाको थ्रुबाट, जसरी मैले अहिले फ्रेममा 2 सेकेन्ड भने, यति भिडियो हेर्नुभएको कसै व्यक्तिले त्यहाँसम्म आँखा पुग्यो भने उहाँले चाहिँ रियलाइज गर्नुहुन्छ, हो त केटाहरूले पैसा चाहिँ खर्च गरे हुन्छन्, टाइम पनि गर्छन्, दुईवटा सानो 2.5 वर्षको छोरी रहेछ यसको भने त्यो समयलाई काटेर पो आएका हुन् त यिनीहरू भन्ने कुराको रियलाइज गर्नुपर्छ। मसँग धेरै स्पोन्सरहरू थिए, मसँग आउन चाहनेहरू पनि हुनुहुन्थ्यो, चाहनुभयो भने उहाँसँग कमिटमेन्ट गर्नु पर्थ्यो, मैले हरेक दिन प्रसारण गर्नु पर्थ्यो, हरेक दिन गर्नु पाएको हुनाले आएकै पैसालाई रोक्नुपर्ने पनि हुन्थ्यो, किनभने मैले त्यति बेला मेरो छोरीलाई पार्कमा लानुपर्छ भने मैले यो कमिटमेन्टलाई गर्न सक्दिनँ, डान्स क्लासेस हुन्छ, विभिन्न चिजहरू आउँदा आउँदै पनि हामीले साइन अप गर्न सक्दैन थियौँ, किनभने मेरो जबलाई रिप्लेस हुन सक्नु पऱ्यो नि त। यो चिजलाई क्यारी अन गर्नका लागि मेरो जागिर र आर्थिक इन्कम जुन हुन्छ नि त्यसलाई चाहिँ रिप्लेस गर्न सक्नु पर्यो नि त। गर्दैन भने हामी त्यसमा रिस्क लिन सक्दैनौँ। हामी यस्तो एउटा क्रिटिकल आइडेन्टिटी क्राइसिस आउँदै गरेको जेनेरेसनको लागि हामी पनि 2007, 8, 9, 10 तिरको म्यासिभ जनताको फलो जुन चाहिँ नेपालीहरूको आयो त्यो बेलाको सङ्घर्षलाई थाती राख्दै आफ्नो प्यासन्समा आएर यो बेला त म त भाँडै माझ्न गए पनि पैसा कमाउँथेँ नि त मिडिया चलाउँदा होइन। त्यति समयले मेरा बाआमालाई राम्रो कपडा किनिदिन सक्थेँ होला होइन। जे गरेको छु मैले त्यही जागिरका कारणले गरेको छु, जसलाई मैले 9 to 5 Monday to Friday दिनुपर्छ, Saturday Sunday I've got kids होइन, मेरो वाइफ छ, होइन। त्यस कारणले गर्दा हामी चाहिँ कम्युनिटीका यहाँका लिडर्सहरू र अडियन्सहरू हामी सबै नै एकअर्काको कम्पेनी गरेर अगाडि बढ्न सक्यौँ र उहाँहरूको आदर्श, हाम्रो आदर्श, हाम्रो लेगेसी सबै चिजहरू र हाम्रा कन्स्ट्रेन्टहरूलाई पनि रियलाइज गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ।
अहिले हुन त हामीले धेरै कुराहरू नै कभर गरिसक्यो। तपाईँको एउटा कम्युनिटी मिडियाको च्यालेन्जेसको बारेमा कुरा गर्दाखेरि, होइन, यसका अरू अपर्च्युनिटिजका कुराहरू गर्दाखेरि अब अलिकति छोटो रूपमा भन्नुपर्दाखेरि जस्तो अस्ट्रेलियामा तपाईँले कम्युनिटी मिडियाको भूमिका अथवा यसको महत्त्व चाहिँ कसरी यो विगत 3 वर्षमा देख्नुभयो?
महत्त्व मैले यसको स्कोप
अर्थात् मैले तपाईँलाई के भन्न खोज्दैछु भन्दाखेरि चाहिँ जस्तो एउटा नेपाली कम्युनिटी मिडियाले, होइन, हाम्रो ओभरअल नेप्लिज कम्युनिटीको चाहिँ अब बेनिफिटको लागि भनौँ, होइन, यसको वृद्धि विकास हुनसक्छ, होइन, अरू विभिन्न किसिमका गतिविधिहरू हुन सक्छन्, होइन, त्यसलाई चाहिँ अब तपाईँको भनौँ न अस्ट्रेलियन गभर्मेन्टसम्म चाहिँ पोलिसी लेभलमा कतिपय कुराहरू पुर्याउनु पर्ने हुनसक्छ, होइन, त्यो अवस्थामा चाहिँ एउटा नेपाली मिडियाले, कम्युनिटी मिडियाले के कस्ता भूमिकाहरू चाहिँ निर्वाह गर्न सक्छ, अर्थात् चाहिँ अहिले अब कम्युनिटी मिडिया कतिको आवश्यकता देख्नुहुन्छ तपाईँले?
कम्युनिटी मिडिया सोसल मिडिया जस्तो यसलाई सँगै दाज्यौँ भने मिडिया भन्ने जस्तो फेसबुकमै पनि हामी जाउँ, फेसबुकले यो 7 बिलियन पपुलेसनमा कहाँसम्म रिच आउट गरेको छ हामीलाई थाहा छ, होइन। त्यो हिसाबले यसले नै संसारलाई अर्को एउटा नेक्स्ट लेभलमा लगिरहेको छ इन्फर्मेसन सेयरिङमा, होइन। त्यो त एउटा ग्लोबल कन्टेक्स्ट भयो, तर हामी आफ्नै कम्युनिटी नेपालीहरू बिचमा भएका इभेन्टहरू, साथै चाहिँ गभर्मेन्टसँग गर्नुपर्ने लिएसन र जहिले पनि एउटा गभर्मेन्टसँग लिएज गर्दै गर्दा के चाहिँदो रहेछ भने तपाईँको रिच आउट र कति मान्छेलाई रिप्रेजेन्ट गर्छ भन्ने छ नि त, होइन। मिडियाले ग्रान्ट पनि लिन सक्छ, त्यहाँ केही अब्जेक्टिभहरू छन्, कम्युनिटी मिडियाहरूले गभर्मेन्टसँग लिन सक्छ। त यी सबै चिजलाई लिएर काम गर्यो र पुरै जुन चाहिँ मैले फुल पोटेन्सियलमा म जान सकिनँ भनेर भनेको थिएँ, त्यो जान सक्ने हो भने त हामी चाहिँ रियल निडमा काम गर्न सक्छौँ, होइन। अहिले कम्युनिटीमा जस्तो सेकेन्ड जेनेरेसनका बच्चाहरूलाई यहाँ रहेका सङ्घ संस्थाहरूप्रति अपनत्व महसुस गर्न सक्ने काम भएको छ कि छैन भनेर मलाई कसैले प्रश्न गर्यो भने म चाहिँ अब्जेक्टिभ एन्सर दिन रुचाउने मान्छे त होइन, छैनन् भनेर भन्न चाहने मान्छे त होइन। मैले एउटा लङ एउटा परिभाषा दिन्छु, तर यो अर्थमा चाहिँ मैले छैनन् भन्छु, होइन। त्यसलाई एड्रेस गर्नका लागि, होइन, किन चुकेका छौँ त सङ्घ संस्था चाहे यहाँको मिडियाहरू सेकेन्ड जेनेरेसनका व्यक्तिहरूलाई नेपालप्रतिको आकर्षण, नेपालीपनको आकर्षण दिन उनीहरूले नचाहेका होइनन्, उनीहरूले चाहनु वा नचाहनु बनाउने हामीले क्रिएट गरेको एउटा इन्भाइरोमेन्ट र प्लेटफर्म हो नि त, होइन। त्यो प्लेटफर्म क्रिएट गर्नका लागि फन्डिङकै आवश्यकता छ, होइन। एउटा इन्डिभिजुअल मिडिया स्ट्यान्ड हुनुपर्छ हाउस भएको एकदमै राम्रो हो, होइन। भयो भने हरेक पक्षहरूबाट नेपाली हाम्रो डायस्पोरा, अस्ट्रेलियामा रहेको डायस्पोरा होस् अथवा यहाँबाट ओभरसिज रहेको होस्, यसलाई जोड्न सक्छ। भाषा, संस्कृति, तपाईँ नेपालप्रतिको आकर्षण बच्चाहरूका लागि। मलाई आफूलाई पनि चिन्ता लाग्यो भने चाहिँ स्पेसली मसँग छोरी छन् र यिनीहरूको चाहिँ अलिकति म मेरो कम्युनिटी भएकोले यिनीहरू भल्नरेबल हुन्छन् र मसँग त्यति नजिकको नाताहरू सम्बन्धहरू छैन, साथीहरू बृहत छन् र भोलि यिनीहरूलाई आइडेन्टिटी क्राइसिस चाहिँ नपरोस् है भन्नेका आधारले चाहिँ मैले एक्सर्साइज जोइन गरेर 15 किलो वेट घटाएको हेर्नुहोस्, बुझ्नुभयो नि। त्यो चिजहरू तपाईँको भित्र लुकिरहेको हुन्छ कि मलाई म भइनँ भने पनि मेरो कम्युनिटी छ ब्याकबोनमा, कोही आउँछन्, होइन। म भइनँ भने पनि सगरमाथा अथवा नेपालसँग जानुपर्छ भने मेरा बाबुआमाप्रति, मेरो भाइ भतिजा विभिन्न चिजहरूसँग यिनीहरूको जोडिन्छन् है, म मऱ्यो भने यिनीहरूको स्टप फुल स्टप हुँदैन भन्ने चिजमा म एज अ बाउ फादर कन्भिन्स कहिले पनि छैन र यो अरू प्यारेन्ट्सहरूको पनि चिज हो। यो यति मात्रै सब्जेक्ट म्याटरलाई पनि यसलाई सम्भव बनाउने काम मिडियाको हुन्छ र यहाँका सङ्घ संस्थाहरूको पनि हुन्छ। जस्तो एउटा इक्जाम्पल दिन्छु, सङ्घ संस्था एनआरएन अर्गनाइजेसन होस्, कम्युनिटी अर्गनाइजेसन होस्, व्यक्ति व्यक्ति इन्डिभिजुअल रूपमा मैले नराम्रो भेटेको छैन। चाहे यो नराम्रो हो भनेर कुनै टेबलमा डिस्कसनै भएको छ भने त्यसलाई त्यहाँबाट आइसोलेट गरेर उता लानुहोस्। एउटा गरिब भुइँमा ढलिरहेको छ, स्टुडेन्टले फी तिर्न सकेको छैन भने 200 रुपियाँ झिकेर पनि दिन्छ। इन्डिभिजुअल लेभलमा हामी ह्युमन बिइङ, हामीसँग त्यो इमोसन छ। तर जब ग्रुपमा ग्रुपिजम भएर हामीले काम गर्दै गर्छौँ, त्यस बेला बल्ल तछाड र मछाड गरिसकेपछि हाम्रो कहानी ती व्यक्तिहरू त्यो तपाईँले क्रिएट गरेको इन्भाइरोमेन्टभित्रकै खिताचानीमा चाहिँ इन्डल्ज हुन्छ, त्यसैमै हराउँछ र आफ्ना त्यो प्रोसिजर तपाईँको अर्गनाइजेसनले तोकेका अब्जेक्टिभमा हामी जान सक्दैनौँ। तर उहाँहरूको भूमिका जन्मदै गर्दा, कोही मृत्यु हुँदा, यहाँ सबैभन्दा अनफर्चुनेट सिचुएसन अथवा अनफर्चुनेट सिचुएसन पर्दा, अथवा यहाँ भएका सेकेन्ड जेनेरेसनका मान्छेहरूलाई यो बार्बिक्यू गरेर समय बिताएर हामीलाई रमाइलो हाम्रो जीवनकालमा होइन। किनभने इफ म 40 वर्षको भएँ भने मेरो एक्टिभ फेज भनेको एनदर 10-15 इयर्स होइन। त्यो भनेको म अस्ट्रेलियामा झरेर आज भएको विगत यो समयको मैले रिमाइन्ड गर्न खोजेँ भने दुई तिनवटा चारवटा बर्थडे पार्टी मनाएको हुँला, एक दुईवटा हार्बर ब्रिजमा गएर फोटो खिचेको हुँला, त्यति नै लाइफ रहेछ। पनि यसलाई माइन्डफुल रूपमा लाइफ बिताउन सक्ने, कङ्क्रिट चिजमा हात हाल्ने, किनभने मिडिया चलाउँदा मेरो छोरीहरूप्रति, मेरो श्रीमतीप्रतिको समय नबिताएको किन फिल हुँदै आयो भने that's the age, it's होइन, you are going to the end होइन। यो एउटा सर्टेन समयको लागि आएको छ। भोलि मेरै पावरहरू, मेरै आफ्नो शरीरको इच्छा शक्तिभित्र हुँदा पनि मैले गर्न नसक्ने दिन पनि आउँछन्। त्यस कारणले गर्दा हामी कङ्क्रिट अब्जेक्टिभमा लाग्नुपर्छ र इन्डिभिजुअल लेभलले गर्न सक्ने सहयोगको चाहिँ खाँचो छ होइन। र हामी ग्रुपमा लागेर त्यो इन्डिभिजुअलमा भएको स्पिरिटलाई मर्न दिनु हुँदैन। त्यस कारणले गर्दा मिडियाको पनि ठ्याक्कै त्यही परिभाषित रूपमा जानुपर्छ। यहाँको सेकेन्ड जेनेरेसनका बच्चाहरूलाई अपनत्व फिल गराउनुपर्छ र प्यारेन्टहरूलाई म भइनँ भने नेपाल यहाँ बाँकी छ, ब्रोडर सेन्समा, बिग पिक्चरमा नेपाल छ, I am safe, म इन्सुरेन्स गरेको छु, मेरो बच्चा श्रीमती सबैको, म मऱ्यो भने यिनीहरूले मिलियन 2 मिलियन डलर पाउँछन् भन्ने कुरा म स्वस्थ छु पैसाको रूपमा। तर मैले के भन्छु भने बुढी तिमीले बाआमालाई कन्ट्याक्ट गर्नु, आर्थिक रूपमा तिनलाई दिनु, मेरा छोरीहरू बोकेर नेपाल जानु भनेर मेरो डिस्कसन हुनु भनेको that's one of the worst thing. I could not say you live your life over here, 6 months in Nepal, 6 months over here, किनभने टोटल्ली कम्युनिटी कसैसँग बाँधिएको छैन। मैले इन्डियन कम्युनिटीलाई देखेको छु, यिनीहरूसँग भएको द्वन्द्व खिताचानी नेपाली कम्युनिटीसँग बढी छ, तर तिनीहरूको अब्जेक्टिभ छ नि, त्यसलाई पुरै गर्नुपर्छ भन्नेमै छन्। मिडियाले खेलेको रोल र इन्डिभिजुअलले खेलेको रोलको लागि नेपाली डायस्पोरा यहाँ 1 लाखबाट 4 लाख भए पनि चेन्ज हुँदैन। हाम्रो कन्सेप्ट चेन्ज हुनुपर्छ, हामी चाहिने इन्स्टिङ्क्टमा क्लिक गर्नुपर्छ।
भनिसके पछाडि चाहिँ अब नेपाललाई अस्ट्रेलियामा कसरी जोड्ने, नेपालको हाम्रा बच्चाहरू छन् तिनीहरूलाई चाहिँ ब्याक टु हाम्रो होम कन्ट्रीमा चाहिँ उनीहरूको अपनत्व कसरी हामीले क्रिएट गर्न सक्छौँ?
बिगेस्ट अपर्च्युनिटी भएको देशका मान्छे हामी। हेर्नुहोस् त, मान्छेहरूले चाइना, नेपाल, इन्डियामा इन्भेस्ट गर्ने यहाँका गभर्मेन्ट सहितको टोलीहरू रिसर्च गर्छन्। त्यस्तो बिगेस्ट ठाउँको भएको र यिनीहरू डुअल ल्याङ्ग्वेज, यिनीहरूसँग कनेक्टिभिटी, ड्याड मम यहाँ, हामी एकदमै दुःख गरेर हाम्रो ड्याडी मम्मीहरूले गरेको जस्तो गरेनौँ, यहाँ आएर जे भए पनि एउटा लाइफ उनीहरूलाई शिक्षाका लागि गर्न सकेका छौँ भने they have to take extra mile. Extra mile take गर्नको लागि ब्रिलियन्ट भएर म सफ्टवेयर कम्पनीमा यो छ भने डाइरेक्टर होइन, मैले जे ल्याक गरिरहेको छु हरेक दिन क्रियाकलाप गर्दा ती चिजहरू उनीहरूले ल्याक गर्न नपरोस्। उनीहरूले दसैँ मनाउन्, इजिली मनाउन्, डुअल ल्याङ्ग्वेज, नेपालसँगको स्कोपमा उनीहरू खेल्न सकोस्। यो दूरी हामी बिचमा छ नि अहिले, नेपाल र अस्ट्रेलियाको दूरी। म माया गर्छु त्यो देशलाई, भूकम्प जाँदा रुन्छु होइन, मलाई दुख्छ होइन, कोरोना भाइरसले गरेको छ, यो होइन। प्र्याक्टिकल लाइफमा म कनेक्टेड हुनु पर्यो। Every 1 month, 2 months, you do business over there, here as well, run some campaign there, होइन? यो चिजको फिल गराउनको लागि अस्ट्रेलियामा बसिरहेको बच्चाले आफ्नै खुसीले गएर कहिले गऱ्यो भने एकदम माइनर थोरै मान्छेहरू जाला।
भनेपछि त्यो भूमिका चाहिँ एउटा कम्युनिटी मिडियाले निर्वाह गर्न सक्छ अथवा त्यस्तो खालको अब्जेक्टिभहरू पनि क्रिएट गर्न सक्छ।
यदि लिएज गर्नु पर्यो सङ्घ संस्थाहरूसँग, हामी कहिले पनि फ्रेगमेन्टेड हुनु भएन अर्गनाइजेसनसँग। हामी यहाँका व्यक्तिसँग पनि, यहाँका सङ्घ संस्थाहरूसँग पनि र मिडियाहरू लिएजन गऱ्यो भने मात्र यो सफल छ।
यहाँको मेन स्ट्रिम मिडियाले त्यहाँसम्म रिच आउट गरेर हामीलाई हेल्प गर्न सक्दैन।
दुर्गाजी, हामी कार्यक्रमको एकदमै अन्तिममा आइसकेका छौँ, होइन? अनि तपाईँले अब यत्र आफ्नो भनौँ न मिठा तथा तिता, होइन, अनि जस्तो नेपाली कम्युनिटी मिडियाको अस्ट्रेलियामा यसको महत्त्व, यसका चुनौतीहरू लगायत चाहिँ धेरै कुराहरू हामीसम्म चाहिँ जुन सेयर गर्नुभयो र यसको जुन प्रकाश पार्नुभयो, त्यसको लागि हामी धेरै आभारी पनि छौँ, होइन? जाँदा जाँदै तपाईँलाई चाहिँ दुई शब्द हाम्रो दर्शकहरूको लागि।
अफकोर्स, एकदमै खुसी यो अर्थमा छु कि मैले एभरेस्ट न्युजमा स्थान पाएँ। मैले दर्शकलाई भन्नुभन्दा पहिले एक्नोलेज गर्नुपर्ने कुरा चाहिँ यो मेरो लागि ठुलो एसेट रहनेछ। र अर्को चिज चाहिँ एभरेस्ट न्युजका सञ्चालक र कार्यक्रम होस्ट तपाईँले आफूलाई जसरी परिभाषित गर्नुभएको छ, मैले चिनेको चाहिँ एज सोसल क्याम्पेनर पनि रूपमा हो मैले चिनेको। यसमा बायस नभइकन आफूले तोपेको जुन चाहिँ परिधिभित्र छ, यसरी भएर यसरी नै काम गर्नुभयो भने ममा एउटा भित्रबाट एउटा सोचाइ चाहिँ यो मान्छेले चाहिँ परिवर्तन ल्याउन सक्छ है भन्ने मान्छेको नगन्य मान्छेमा चाहिँ केहीमा पर्नुहुन्छ र यसको लागि म एकदम अल the best भन्न चाहन्छु। हाम्रा दर्शकहरूले मलाई चिन्नुहुने नचिन्नुहुने समग्र दर्शकहरूलाई मेरो नमस्ते। मेरो तर्फबाट दिनुपर्ने चिज आजको मिडियाको डोमेनलाई हामीले कभर गऱ्यौँ। केही समय मैले चलाएको मिडिया लुक्ला टिभी र त्यहाँबाट उत्पादन गरिएका केही कार्यक्रमहरूले केही परिवर्तन आओस्, यसले केही इन्फर्मेसनहरू सेयर गरोस् र यहाँ भएका केही दुःख परेका मान्छेहरू अथवा सुखमा रहेका अथवा सक्सेसफुल पर्सनालिटिजहरूका कथाहरूलाई पस्क्यौँ भनेर म लागेको थिएँ। त्यो बेलामा मैले चुकाएका चिजहरू अथवा मैले सिकेका केही चिजहरू र मैले भोगेका कथाहरूलाई यहाँ प्रस्तुत गरेँ। त्यसमा पनि मेरो majority of the emphasize was on the people who work on the media field here overseas. हामीलाई आफ्नो रिसोर्सेस कन्स्ट्रेन्ट, आफूले पाएको केही स्पेयर समय र आफूले कमाएको पैसाको केही अंशलाई झिकेर आफ्नो परिवारलाई दिनुपर्ने सटिक अंशबाट चलाएको चाहिँ आर्थिक उसबाट चलाएको मिडियामा गर्न सकिने एक्सपेक्टेसनहरू कति हुन्छन् र त्यो व्यक्तिले कति धेरै सब्जेक्ट म्याटरहरू कभर गर्न सक्छ अथवा उसले सबै मानिसहरूलाई खुसी बनाउन सक्दैन है। एज अ ब्याकग्राउन्ड धेरै कामहरू हुन्छन्, धेरै प्रेसरहरू हुन्छन्, किनभने मिडियामा बसिसकेपछि म र मदन कोइराला दुईजना हामी कार्यक्रम चलाउँथ्यौँ, यहाँ जस्ट सहकार्य हामीले लुक्ला टिभीलाई चलाएका थियौँ। त्यो बेलामा चाहिँ उहाँ धेरै राम्रो कार्यक्रम चलाउनुहुन्छ। उहाँ र म बस्दाखेरि मदनजी, हामी यो सिटमा बसिसकेपछि यो हाम्रो भगवान हो, मन्दिर चाहिँ तल छ मेरो कोठा, मन्दिरको कोठा, तर यो पनि भगवान हो है भनेर हामीले मान्थ्यौँ। त्यहाँ बसिसकेपछि हामी अनबायस्ड एउटा कार्यक्रम चलाउने व्यक्तिहरू हौँ, केही प्रसारण गर्ने हो, पाएका आफूले भेटेका इन्फर्मेसनहरू डिसिमिनेट गर्ने हो हजुरहरू समक्ष। तर media person himself, he can do the media work. Scope धेरै ठुलो जान सक्थ्यौँ होला, सायद हामी मेन स्ट्रिम मिडियामा भएका भए हामीसँग अरू आर्थिक स्रोतहरू हुँदैनन्। आफूले जमाएको केही चिज आफ्नै अंशबाट निकालेर कम्युनिटीमा आउने हो। That itself is a huge work, and that's what Everest News is doing, and I salute for that. Thank you very much. Have a good day.
आदरणीय दर्शकहरू, आजको यो एपिसोडमा हामीले अस्ट्रेलियामा नेपाली कम्युनिटी मिडियाको के महत्त्व छ, यसका चुनौतीहरू के कस्ता छन् र कम्युनिटी मिडियाले चाहिँ कसरी भूमिका निर्वाह गर्नुपर्दछ, नेपाली कला, संस्कृति, रीतिरिवाज र हाम्रो दोस्रो पुस्ताका नेपाली बालबालिकाहरूको वृत्ति विकास तथा उनीहरूलाई हाम्रो देश नेपालसँग कसरी कनेक्सन गराउन सकिन्छ आदि लगायत विषयमा हामीले कुराकानी गरेका थियौँ। हवस् त, अर्को कार्यक्रममा फेरि आउने बाचा गर्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु।